स्वागत छ। आज हामी कार्ल मार्क्सका केही निकै, भनौँ न, शक्तिशाली वाणीहरूमा अलिक गहिरिएर छलफल गर्दैछौँ। यो भनाइहरू हामीलाई उपलब्ध एउटा सङ्कलनबाट लिएका हुन्। हाम्रो उद्देश्य खालि यी भनाइ दोहोर्याउनु मात्रै चाहिँ होइन, बरु यिनले छोएका विषयहरू छन् नि, अर्थतन्त्र, समाज, इतिहास, क्रान्ति, तिनमा लुकेका जुन मूल सन्देशहरू छन् त्यसलाई खोल्ने प्रयास गर्ने हो।
मार्क्सका शब्दहरू अक्सर अलि उत्तेजक नै हुन्छन्, हैन? आज तिनको अर्थ के हो भनेर खोतल्नेछौँ। ल सुरु गरौँ है त। अर्थतन्त्र, श्रम र पूँजी, यो विषयबाटै जाउँ। मार्क्सका वाणीहरूमा यो कुरा बारम्बार आउँछ जस्तो लाग्छ। जस्तै उहाँको एउटा निकै तीखो भनाइ छ नि, पूँजी मृत श्रम हो जुन पिशाचको रूपमा केवल जीवित श्रमिकहरूको रगत चुसेर बाँच्दछ।
त्यो पिशाचवाला उपमा हैन, निकै डरलाग्दो छ।
हो, अनि अझै थप्नुहुन्छ, र जति धेरै यो जीवित रहन्छ उति धेरै श्रमिकहरूलाई चुस्दछ।
यो त सुन्दैमा पुँजीलाई एकदम नकारात्मक देखाउने खालको भयो।
हो, यो छवि निकै शक्तिशाली छ। मतलब जानाजानी नै डरलाग्दो बनाइएको जस्तो। यसले पूँजीलाई पैसा वा सम्पत्ति मात्रै होइन कि एउटा सक्रिय शोषण गर्ने शक्तिको रूपमा देखाउँछ। मार्क्सको विश्लेषणको मुटु नै यही हो। पूँजी आफै निष्क्रिय बस्दैन, उसले त निरन्तर जीवित श्रम, मतलब मजदुरको शोषण गरेर मात्रै आफ्नो अस्तित्व र वृद्धि कायम राख्छ। त्यो रगत चुस्ने भन्ने कुराले शोषण कति हिंस्रक र परजीवी खालको छ भन्नेमा जोड दिन्छ।
त्यो पिशाचको उपमाले त पूँजी र श्रमको सम्बन्धलाई एकदमै कालो देखाउँदो रहेछ। तर के मार्क्सले यसको कुनै विकल्प पनि देखेका थिए? उहाँको अर्को भनाइ छ जुन चाहिँ सुन्दा एकदमै फरक लाग्छ। प्रत्येकबाट उसको क्षमता अनुसार, प्रत्येकलाई उसको आवश्यकता अनुसार। यो त पुरै अर्कै दर्शन जस्तो सुनियो नि।
भनाइले पूँजीवादी यथार्थको एकदमै निर्मम आलोचना गर्छ भने यो दोस्रो भनाइले चाहिँ साम्यवादको एउटा आदर्श चित्र प्रस्तुत गर्छ। यो अक्सर साम्यवादको माथिल्लो चरणसँग जोडिन्छ, जहाँ उत्पादन प्रशस्त हुन्छ र वर्गहरू समाप्त भइसकेका हुन्छन् भन्ने कल्पना छ। यहाँ जोड क्षमता र आवश्यकतामा छ, नाफा वा बजारमा होइन। भनेपछि मान्छेले आफ्नो क्षमताले भ्यासम्म समाजमा योगदान गर्ने र बदलामा आफ्नो आवश्यकता पूरा गर्न चाहिने कुरा पाउने, यस्तो खालको परिकल्पना हो। शोषण नभएको समानता भएको समाजको लक्ष्य।
त्यसो भए एउटा भयो समस्याको चित्र, त्यो पिशाचरूपी पूँजी, अनि अर्को भयो समाधानको आदर्श, क्षमता र आवश्यकतामा आधारित समाज। अब यो आदर्शसम्म पुग्न मार्क्सले के बाटो देखे त? उहाँका क्रान्ति र वर्ग सङ्घर्षबारेका विचारहरू यहीँनेर जोडिन्छन् होला, होइन?
एकदम। मार्क्सका लागि पूँजीवाद आफै ढल्दैनथ्यो, त्यसलाई त सक्रिय रूपमा उल्ट्याउनु पर्थ्यो। यहीँनेर वर्ग सङ्घर्षको अवधारणा एकदमै महत्त्वपूर्ण हुन्छ। मार्क्सको सिद्धान्त अनुसार इतिहास भनेकै मूलतः आर्थिक वर्गहरूबीचको सङ्घर्ष हो। खास गरी उत्पादनका साधन जस्तै कारखाना, जमिनका मालिकहरू भन्छ पूँजीपति वर्ग र आफ्नो श्रम बेच्न बाध्य हुनेहरू भन्छ सर्वहारा वर्ग वा मजदुर वर्ग, यिनीहरू बीचको सङ्घर्ष। यही सङ्घर्षले नै समाजमा परिवर्तन ल्याउँछ भन्ने उहाँको मान्यता थियो।
अनि यही सङ्घर्षलाई उहाँले कसरी अगाडि बढाउन आह्वान गर्नुभयो त? उहाँका केही भनाइहरू त साँच्चै नै सिधै ल अब उठौँ भने जस्तै छन्। जस्तै शासकवर्गलाई कम्युनिस्ट क्रान्तिको डरले काप्न देऊ, मजदुरहरूसँग आफ्नो जन्जिर बाहेक गुमाउनको लागि केही पनि छैन, उनीहरूसँग जित्नको लागि एक संसार छ।
त्यो एकदमै प्रख्यात नारा हो।
सबै देशका श्रमिकहरू एकजुट हौँ, वाणी 4। अनि फेरि अर्को पनि उस्तै छ, संसारका मजदुरहरू एक हो, तिमीहरूसँग गुमाउनको लागि आफ्नो जन्जिर बाहेक केही पनि छैन, वाणी 6। यी त खालि विश्लेषण मात्र भएनन्, यी त मान्छेलाई जगाउने खालका आह्वान पो भए।
हो त नि। यी वाणीहरू 4 र 6 मार्क्सवादका सबैभन्दा चलेका नाराहरूमध्ये पर्छन्। यिनले खालि एउटा देशका मजदुरलाई मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै सर्वहारा वर्गलाई एक हुन आह्वान गर्छन्। सबै देशका श्रमिकहरू एकजुट हौँ। अनि त्यो गुमाउनलाई जन्जिर मात्र हुनु भन्ने वाक्यले के भन्छ भने मजदुर वर्गसँग पूँजीवादी व्यवस्थामा गुमाउन लायक खास भौतिक सम्पत्ति केही छैन, बरु उनीहरूले पाउने भनेको त शोषणबाट मुक्ति र एउटा पुरै नयाँ संसार हो। यो एकता र क्रान्तिप्रतिको उहाँको जुन विश्वास थियो नि, त्यसको ज्वलन्त उदाहरणै हो।
तर एउटा प्रश्न उठ्छ कि यो अन्तर्राष्ट्रिय एकता व्यवहारमा कतिको सम्भव होला? इतिहास हेर्दा त मजदुरहरू राष्ट्रियता, धर्म, जात यस्तै कुरामा बाँडिएको देखिन्छ नि। आलोचकहरूले पनि यही कुरा उठाएर मार्क्सको यो आह्वानलाई अलि अव्यावहारिक भन्छन्, होइन र?
यो निकै महत्त्वपूर्ण प्रश्न हो र इतिहासले देखाएको पनि छ कि वर्ग एकताभन्दा राष्ट्रियता वा अरू पहिचानहरू कतिपय अवस्थामा बलियो भएका छन्। मार्क्स यसप्रति सायद अन्जान हुनुहुन्थेन, तर उहाँको तर्क के थियो भने पुँजीवाद आफैमा एउटा अन्तर्राष्ट्रिय प्रणाली हो र यसले जुन शोषण सृजना गर्छ त्यो पनि विश्वव्यापी नै हुन्छ। त्यसैले यसको विरुद्ध लड्न मजदुरहरूको एकता पनि अन्तर्राष्ट्रिय नै हुनुपर्छ भन्ने उहाँको विश्वास थियो। उहाँले वर्गलाई नै सबैभन्दा आधारभूत सामाजिक विभाजन मान्नुभयो, जसले अन्ततः अरू विभाजनहरूलाई ओझेलमा पार्छ कि भन्ने अपेक्षा राख्नुभएको थियो।
अनि यो क्रान्तिको अन्तिम लक्ष्य चाहिँ के त? एकता भयो, सङ्घर्ष भयो, त्यसपछि कस्तो समाज बनाउने? उहाँको अर्को भनाइले सायद यसको सङ्केत गर्ला। साम्यवादको सिद्धान्तलाई एक वाक्यमा अभिव्यक्त गर्न सकिन्छ, सबै निजी सम्पत्तिलाई ध्वस्त गर्नु। बाप्रे, यो त झन् ऱ्याडिकल कुरो पो भयो।
हो, यो भनाई वाणी 8 अक्सर अलिक गलत बुझिन्छ जस्तो लाग्छ। यहाँ निजी सम्पत्ति भन्नाले व्यक्तिगत सरसामान जस्तै आफ्नो लुगाफाटा वा घरलाई भनेको होइन। मार्क्सको निशानामा खासमा उत्पादनका साधनहरू, कारखाना, जमिन, मसिनरी माथिको निजी स्वामित्व थियो। उहाँको तर्क के थियो भने यही निजी स्वामित्वले नै समाजलाई शोषक र शोषित वर्गमा बाँड्छ र वर्ग सङ्घर्ष जन्माउँछ। त्यसैले साम्यवादको लक्ष्य भनेको उत्पादनका साधनहरूलाई सामाजिक वा सामूहिक स्वामित्वमा ल्याउनु हो, ताकि शोषणको अन्त्य हुन सकोस्। यो त पुँजीवादी व्यवस्थाको जगमै प्रहार गर्नु थियो।
पुँजीवादी व्यवस्थाको जग हल्लाउने कुरा आयो। मार्क्सले अर्थतन्त्र र क्रान्ति बाहेक समाजका अरू पक्षहरूलाई कसरी हेर्नुभयो? जस्तै सामाजिक प्रगतिलाई उहाँले कसरी नाप्नुभयो होला? उहाँको एउटा भनाइ छ, सामाजिक प्रगति समाजमा महिलाहरूलाई प्राप्त भएको स्थानसँग मापन गर्न सकिन्छ। यो त 19औं शताब्दीको युरोपको सन्दर्भमा सुन्दा निकै अगाडिको सोच जस्तो लाग्छ नि।
निश्चय पनि। यो भनाई वाणी 7ले के देखाउँछ भने मार्क्सको विश्लेषण खालि आर्थिक संरचनामा मात्र सीमित थिएन। उहाँले समाजमा भएका विभिन्न प्रकारका उत्पीडनहरूलाई पनि निहाल्नु भएको रहेछ। महिलाको स्थितिलाई सिङ्गो सामाजिक प्रगतिको सूचक मान्नु त तत्कालीन पितृसत्तात्मक समाजमा निकै प्रगतिशील विचार थियो। यसले के देखाउँछ भने उहाँको विश्लेषणको दायरा फराकिलो थियो र उहाँ मानवीय मुक्तिका विभिन्न पक्षहरूबारे पनि चिन्तित हुनुहुन्थ्यो।
समाजकै अर्को महत्त्वपूर्ण पाटो धर्मबारे पनि उहाँका विचारहरू निकै चर्चित छन् अनि अलि विवादास्पद पनि। उहाँ भन्नुहुन्छ, धर्म मानव मस्तिष्क जसले बुझ्दैन त्यसलाई समाधान गर्न नपुसंकता हो। वाणी 3। यसलाई प्राय त्यो धर्म जनताको अफिम हो भन्ने अर्को भनाइसँग जोडेर हेरिन्छ नि। यसको खास अर्थ के होला?
यो भनाई र त्यो अफिमवाला भनाइले धर्मप्रति मार्क्सको जुन भौतिकवादी र आलोचनात्मक दृष्टिकोण थियो त्यो देखाउँछ। उहाँले धर्मलाई कुनै अलौकिक शक्तिबाट आएको कुरा मान्नु भएन, बरु यसलाई सामाजिक र आर्थिक अवस्थाहरूको उपजको रूपमा हेर्नुभयो। उहाँको विचारमा धर्मले एकातिर मान्छेलाई यो संसारको दुःख, कष्ट, शोषण सहन मद्दत गर्छ। कसरी भन्दा जसरी अफिमले शारीरिक पीडा भुलाइदिन्छ नि, त्यस्तै परलोकमा सुख पाइन्छ भन्ने आशा देखाएर। अर्कोतिर यसले विद्यमान सामाजिक आर्थिक अवस्था र त्यसका अन्यायहरूलाई स्वाभाविक वा ईश्वरको इच्छा जस्तो देखाएर यथास्थितिलाई कायम राख्न पनि मद्दत गर्छ। त्यसैले उहाँले धर्मलाई वास्तविक समस्या, मतलब शोषण, असमानताबाट ध्यान मोड्ने र त्यसलाई समाधान गर्ने मान्छेको नपुसंकता वा कमजोरीको उपज मान्नुभयो।
धर्म जस्तै इतिहासबारे पनि उहाँको एउटा निकै रोचक, अलि व्यङ्ग्यात्मक टिप्पणी छ जस्तो लाग्छ मलाई। इतिहासले स्वयंलाई दोहोर्याउँदछ, पहिले एक त्रासदीको रूपमा र अर्को एक ठट्टाका रूपमा। वाणी 5। यसले के भन्न खोजेको होला? के हामी इतिहासबाट कहिल्यै सिक्दैनौँ भन्ने हो?
यो भनाई वाणी 5ले ऐतिहासिक घटनाहरू कसरी दोहोरिन्छन् र त्यसको प्रकृति कस्तो हुन्छ भन्ने बारे गहिलो तर अलि व्यङ्ग्यात्मक टिप्पणी गर्छ।
यसको एउटा व्याख्या के हुन सक्छ भने जब कुनै ठूलो ऐतिहासिक घटना वा मोड पहिलो पटक आउँछ, त्यो एकदम गम्भीर, दुखद र दूरगामी महत्त्वको ट्रेजेडी हुन सक्छ। तर जब त्यस्तै घटना वा प्रवृत्ति पछि फेरि दोहोरिन्छ नि, त्यो पहिलो घटनाको एउटा कमजोर, अर्थहीन वा हाँसो उठ्दो नक्कल, ठट्टा वा फार्स जस्तो मात्र देखिन सक्छ। यसले के सङ्केत गर्छ भने कि त हामी इतिहासका गल्तीहरूबाट सिक्दैनौँ, कि त समय बित्दै जाँदा उस्तै देखिने घटनाहरूको गाम्भीर्य र असर कम हुँदै जान्छ। यो सोच्दा त अहिलेका कतिपय घटनाहरूलाई हेर्ने दृष्टिकोण नै फरक पर्न सक्छ, होइन र?
इतिहास दोहोरिने कुरा गर्दा आखिर इतिहास बनाउने चाहिँ को हो त? के यो कुनै अदृश्य शक्ति हो वा व्यक्तिहरू आफै हुन्? यस विषयमा जानु अघि राज्य संयन्त्र मतलब नोकरशाहीबारे उहाँको एउटा टिप्पणी हेरौँ न। नोकरशाहको लागि संसारमा एक हेरफेर गर्ने वस्तु हो, वाणी 9। यो त प्रशासनप्रति निकै कडा आलोचना भयो नि।
हो त, यो भनाई वाणी 9ले नोकरशाही, ब्युरोक्रेसी प्रतिको मार्क्सको आलोचनात्मक दृष्टिकोण देखाउँछ। उहाँको विचारमा नोकरशाही प्राय जनताबाट टाढा हुन्छ, नियम कानूनमा अल्झिएको हुन्छ र अलि असंवेदनशील पनि हुन सक्छ। नोकरशाहले मानिस र सामाजिक समस्याहरूलाई केवल तथ्याङ्क, फाइल वा नियमअनुसार हेरफेर गर्नुपर्ने वस्तुको रूपमा हेर्न सक्छ, जसले गर्दा त्यो मानवीय पक्ष नै हराउँछ। उहाँले यसलाई शासक वर्गको हितमा काम गर्ने र यथास्थिति कायम राख्ने एउटा संयन्त्रको रूपमा पनि हेर्नुभयो।
तर यदि नोकरशाही जस्ता संरचनाहरू यति शक्तिशाली छन् भने के व्यक्तिले साँच्चै इतिहास बदल्न सक्छ त? यही प्रश्नमा मार्क्सको अर्को भनाई निकै फरक र शक्तिशाली सुनिन्छ। इतिहासले केही पनि गर्दैन, उसँग अपार धन हुँदैन, उसले लडाई लड्दैन। ऊ त मानिस हो, वास्तविक, जीवित, जसले यी सबै गर्दछ। वाणी 10। यो त व्यक्तिलाई केन्द्रमा राख्ने विचार पो भयो।
एकदम। यो भनाई वाणी 10 ले इतिहासलाई कुनै अमूर्त शक्ति, भाग्य वा ईश्वरको इच्छाले चलाउँछ भन्ने विचारलाई ठाडै अस्वीकार गर्छ। यसले केमा जोड दिन्छ भने इतिहासका कर्ता भनेका वास्तविक रगत मासुका मानिसहरू नै हुन्। उनीहरूका सामूहिक कार्य, सङ्घर्ष, निर्णय र आविष्कारहरूले नै समाजलाई आकार दिन्छ र परिवर्तन ल्याउँछ। यो विचारले नियतिवादको खण्डन गर्दै मानवीय कर्म, मतलब ह्युमन एजेन्सी र सक्रियतालाई महत्त्व दिन्छ। यसलाई वर्ग सङ्घर्षको विचारसँग जोड्दा यसको अर्थ के हुन्छ भने सामाजिक क्रान्ति कुनै दैवी घटना होइन, बरु सचेत मानिसहरूको सङ्गठित प्रयासबाट मात्र सम्भव छ।
मान्छेले नै इतिहास बनाउँछ भन्ने यो जोड त निकै आशावादी सुनिन्छ। तर यो सङ्घर्ष र क्रान्तिको दौरानमा शान्ति जस्तो अवधारणालाई मार्क्सले कसरी हेर्नुभयो होला? उहाँको एउटा भनाइ छ, शान्तिको अर्थ साम्यवादको विरोधको हुनु हुँदैन। वाणी 11। यसको मतलब के होला? के उहाँको विचारमा साम्यवाद बिना शान्ति सम्भव नै छैन?
यो भनाइ अलि जटिल छ है। यसको एउटा व्याख्या के हुन सक्छ भने मार्क्सको विचारमा पुँजीवादी समाजमा जुन शान्ति देखिन्छ नि, त्यो केवल सतही हो, किनकि त्यसको जगमा त वर्ग शोषण र एउटा भित्री द्वन्द्व लुकेको हुन्छ। तसर्थ वास्तविक र दिगो शान्तिका लागि त्यो आधारभूत द्वन्द्व, मतलब वर्ग सङ्घर्षको अन्त्य हुनु जरुरी छ, जुन उहाँको विचारमा साम्यवादले मात्र गर्न सक्छ। त्यसैले साम्यवाद अर्थात् वर्गविहीन समाजको विरोध गर्नु भनेको त्यो भित्री द्वन्द्व र अशान्तिलाई स्वीकार्नु जस्तै हो। अर्को शब्दमा भन्दा उहाँका लागि साँचो शान्ति भनेको केवल युद्ध नहुनु मात्र होइन, बरु शोषण र उत्पीडनको अन्त्य हुनु हो।
यो त भयो उहाँका विचारहरूको कुरा, तर सायद सबैभन्दा अनौठो र घत्तालाग्दो भनाइ त उहाँको आफ्नै बारेमा पो छ। यदि कुनै चिज निश्चित हुन्छ भने यो हो कि म स्वयं मार्क्सवादी होइन। वाणी 12। यो सुनेर त अचम्म लाग्छ, जसको नाममा संसारभरि यत्रो वाद चल्यो, उहाँ आफै मार्क्सवादी होइन भन्नुहुन्छ। यसको पछाडि के रहस्य होला त?
हो, यो भनाई वाणी 12ले धेरैलाई आश्चर्यमा पार्छ र यसका विभिन्न व्याख्याहरू गरिन्छन्। एउटा सम्भावित कारण के हो भने यो उहाँको अलि व्यङ्ग्यात्मक प्रतिक्रिया थियो कि उहाँले आफ्ना अनुयायीहरूले, खास गरी फ्रान्सका केही समूहले आफ्ना जटिल र सूक्ष्म विचारहरूलाई कसरी एकदम यान्त्रिक सूत्र, कट्टर सिद्धान्त वा वादमा परिणत गर्दैछन् भन्ने देखेर असन्तुष्टि वा दिगदारी व्यक्त गर्नुभएको हुन सक्छ।
उहाँ सायद चाहनुहुन्थ्यो कि मान्छेले उहाँका विचारहरूलाई आलोचनात्मक रूपमा प्रयोग गरून्, अन्धभक्त भएर नसमातुन्।
ए, त्यसो भए उहाँ आफ्नै विचारलाई एउटा बन्द प्रणाली वा धर्मशास्त्र जस्तो बनाइएकोमा सचेत हुनुहुन्थ्यो र सायद अलि चिन्तित पनि।
त्यो एउटा बलियो सम्भावना हो। अर्को कुरा, उहाँले आफूलाई कुनै निश्चित लेभलमा बाँध्न नचाहनु भएको पनि हुन सक्छ। उहाँको चिन्तन जीवनभर विकसित भइरह्यो र उहाँ सधैँ नयाँ जानकारी र आलोचनाप्रति खुला हुनुहुन्थ्यो भन्ने गरिन्छ। त्यसैले आफूलाई मार्क्सवादीको ट्याग लगाउँदा त्यो विकास र आलोचनात्मकताको प्रक्रिया रोकिन्छ कि भन्ने उहाँलाई लागेको हुन सक्छ। जे भए पनि यो भनाइले हामीलाई मार्क्सका विचारहरूलाई एउटा जीवन्त, गतिशील र बहस गर्न मिल्ने चिन्तन परम्पराको रूपमा हेर्न प्रेरित गर्छ, कुनै नफेरिने डगमाको रूपमा होइन।
आजको यो गहिरो विश्लेषणबाट हामीले के बुझ्यौं त? हामीले कार्ल मार्क्सका केही मुख्य वाणीहरू मार्फत पूँजीवादप्रतिको उहाँको तीखो आलोचना देख्यौं। श्रम र पूँजी बीचको त्यो आधारभूत द्वन्द्व, क्रान्तिकारी परिवर्तन र एकताको लागि आह्वान, समाज, इतिहास र धर्मप्रतिको उहाँको विशिष्ट भौतिकवादी दृष्टिकोण अनि राज्य संयन्त्रको आलोचना पनि सुन्यौं। साथै इतिहास निर्माणमा मानिसको भूमिकामा जोड र अन्तमा आफ्नै विचारहरूको कट्टरपन्थीकरणप्रतिको सम्भावित चिन्ता वा व्यङ्ग्य जस्ता विविध पक्षहरूलाई छोयौं।
निश्चय पनि यी वाणीहरूले उहाँको चिन्तन कति फराकिलो र जटिल थियो भन्ने झलक दिन्छन्। उहाँका विचारहरू जतिसुकै विवादास्पद भए पनि तिनले पछिल्ला 1.5 शताब्दीभन्दा बढी समयदेखि विश्वभरि राजनैतिक, आर्थिक, सामाजिक र बौद्धिक बहसमा गहिरो र स्थायी प्रभाव पारेका छन्। उहाँले उठाएका जुन आधारभूत प्रश्नहरू छन् नि, असमानता, शोषण, शक्ति, सामाजिक न्याय, ती आजको यो भूमण्डलीकृत र प्राविधिक रूपमा यति उन्नत भइसकेको विश्वमा पनि उत्तिकै वा सायद अझ बढी सान्दर्भिक छन् जस्तो लाग्छ। हामीले यहाँ प्रस्तुत गरेका विश्लेषणहरू स्रोतमा दिएका वाणीहरूमा आधारित छन् र हाम्रो उद्देश्य कुनै पक्ष लिनु थिएन, बरु ती विचारहरूलाई अलि स्पष्ट पार्नु मात्र थियो।
अन्त्यमा एउटा प्रश्नमा घोत्लिन छोडेर जाउँ न त। मार्क्सको त्यो जोरदार भनाइ, इतिहासले केही पनि गर्दैन, ऊ त मानिस हो, वास्तविक जीवित, जसले यी सबै गर्दछ, वाणी 10 लाई आजको सन्दर्भमा कसरी हेर्ने होला? के हाम्रो वर्तमान र भविष्यलाई आकार दिने कुरामा व्यक्तिहरूको सचेत कर्म र निर्णयहरूको भूमिका बढी हुन्छ वा हामी अझै पनि ठूला आर्थिक संरचना, प्राविधिक परिवर्तन वा वातावरणीय सङ्कट जस्ता बृहत शक्तिहरूबाटै बढी निर्देशित छौँ? व्यक्ति र संरचना बीचको यो जुन द्वन्द्व छ, यो यी वाणीहरूको प्रकाशमा सोच्न लायक छ जस्तो लाग्छ।